हार्दिक आभार व्यक्त गर्दछु। बारा जितपुर सिमरा भन्ने ठाउँमा 3 वर्षीय बालिका गरिमा चौधरीलाई बलात्कारपछि हत्या गरिएको यस घटनाप्रति श्रम संस्कृति दिदीबहिनी समूहले घोर आपत्ति जनाउँदै आज यो धरानमा विरोध सभा तथा बालिकालाई न्याय दे भन्ने सरकारप्रतिको एउटा जनदबावको लागि हामीले आज यस भानुचोकको मुटुमा विरोध सभा कार्यक्रम गरिरहेका छौँ। वास्तवमा नेपालमा अपर्याप्त कानुन र भएको कानुन पनि कार्यान्वयन फितलो भएको कारणले गर्दाखेरि बलात्कारको घटनाहरू दिनदिनै बढ्दै गइरहेको यहाँहरूमा अवगतै छ। र यस विरोध सभामा पाल्नुभएका सम्पूर्ण बुद्धिजीवी वर्गहरू, न्याय प्रेमीहरू, सचेत नागरिकज्यूहरू, साथसाथै यस कार्यक्रममा सुरक्षाकर्मीज्यूहरू र सम्पूर्ण मिडियाकर्मीज्यूहरूमा म फेरि पनि एकपुष्ट यहाँ उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। नेपाल जस्तो देशमा भ्रष्टाचारी र बलात्कारीलाई जहिलेसम्म मृत्युदण्डको फाँसीको सजाय हुँदैन, यो घटनाहरू दिनदिनै यसले विकराल रूप लिइरहेको छ। एउटा बालिका बाल अधिकार पाउन नपाउँदै उसले एउटा बलात्कारको शिकार हुनु परेको छ। यस्तो गम्भीर घटनाप्रति पक्कै पनि राज्य सरकारले संवेदनशील भएर न्याय दिनुपर्छ भन्ने हाम्रो यो जनदबाव हो। हामी जनचेतनाको लागि यस कार्यक्रम गरिरहेका छौँ, जनदबावको लागि गरिरहेका छौँ। समाजमा भएका यस्ता विकृति विसङ्गतिहरूलाई हामीले पक्कै पनि सचेत नागरिक भएको हिसाबले, नेपाली नागरिक भएको हिसाबले यस्ता आवाजहरू एकजुट भएर बुलन्द गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी जात, धर्म, वर्ग केही पनि नभनिकन यस्तो अत्याचार अन्यायको विरुद्ध सबै एकजुट भएर न्याय दिलाउनको लागि भएको हुनाले अथवा हाम्रो ब्यानरमा लेखिएको छ, बलात्कारीलाई फाँसी दे, नत्र भने त्यही ठाउँलाई टाँसिदे भन्ने हाम्रो यो ब्यानरमा एउटा नारा, मूल नाराको साथ बलात्कारपछि हत्या गरिएको यस बारा जिल्लाको 3 वर्षीय अबोध बालिका प्रतिको हाम्रो यो जुन एउटा अपराध भएको छ, यो अपराधप्रति घोर आपत्ति जनाउँदै साथै ज्ञात अज्ञात शहीदहरूप्रति र यस बालिकाको चिर शान्तिको कामना गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूमा 1 मिनेट मौन धारण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। समय हेरिदिनको लागि म श्रम संस्कृति दिदीबहिनीका सहसचिव ज्योति राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राजनीतिक दलहरूको पहुँचले गर्दा र अपराधीहरूलाई संरक्षण गर्ने संस्कारले गर्दा, प्रवृत्तिले गर्दा यस्ता बलात्कार जस्ता जघन्य अपराधहरू, भ्रष्टाचार जस्ता, चोरी जस्ता विभिन्न अपराधहरू दिनदिनै बढ्दो अवस्था छ। यो कुनै पनि राजनीतिक दलहरूले अहिलेसम्म यसको समाधान गर्न सकिएको छैन। यो एउटा मात्र धेरै बालिकाहरू बलात्कारपछि हत्या भएको छ। राज्यले, सरकारले यो विषयमा अहिलेसम्म पनि पीडितलाई सहज रूपमा न्याय दिइरहेको अवस्था छैन। त्यसैले बाल अधिकार, बाल बालिकाहरूको अधिकार मध्येको संरक्षणको अधिकार, सुरक्षाको अधिकार भित्रको एउटा अधिकार पक्कै पनि हनन भएको छ। यस्तो एउटा अबोध बालिकामाथि भएको यो जघन्य अपराधमाथि सम्पूर्ण नेपालका सम्पूर्ण दिदीबहिनीहरू हामी घोर भर्त्सना गर्न चाहन्छौँ र राज्यलाई भन्न चाहन्छौँ, पक्कै पनि बालबालिका भनेको एकदम संवेदनशील प्राणी हो। उनीहरूको लागि कडाइभन्दा कडाइ कानुनको व्यवस्था हुनुपर्छ। साथै बलात्कारीहरूलाई, हत्याराहरूलाई, जसले बालबालिकाहरूको अधिकार हनन गर्छ, ती अपराधीहरूलाई कडाइभन्दा कडाइको कानुनको कठघरामा उभ्याउनुपर्छ, बलात्कारलाई फाँसीको सजाय हुनुपर्छ, यो कानुन नेपालले पनि अब बनाउनु पर्छ भन्ने हामी भन्दै म केही वक्ताहरूलाई यस स्टेजमा आफ्नो भनाइ राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यस स्टेजमा हाम्रो प्रदेश सदस्य छोटो भनाइ राखिदिनु हुनको लागि म यहाँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
अध्यक्षज्यू र सम्पूर्ण दिदीबहिनी समूहका पदाधिकारीज्यूहरूमा मेरो सानो कुरा यहाँ राख्नको लागि दिनुभएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। पार्टीका केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेश पदाधिकारीज्यूहरू, नगर पदाधिकारीज्यूहरू र सम्पूर्ण श्रम संस्कृतिका पार्टीलाई माया गर्नुहुने, सम्पूर्ण श्रम संस्कृति पार्टीलाई पछाडिबाट भए पनि, बाहिर फिल्डमा नआएर भए पनि, पछाडिबाट भए पनि समर्थन गर्नुहुने अग्रज महानुभावज्यूहरू र मेरो सहयात्री साथीहरू र आम नेपाली आमा दिदी, दाजुभाइ, आमा बुवा, भाइ बहिनी सबैजनाहरूलाई मेरो बेला बेलामा भइरहेको छ। र हालसालै यो गरिमा धामी सानो नानी, 3 वर्षीय नानी बाराको जितपुर सिमराको भक्तिनगरमा बलात्कार भएकी र 3 वर्षीय गरिमा चौधरी लाई 3 दिनभित्रमा खोजी गरेर मृत भेटिएको छ र आरोपित युवाहरू, दुईजना युवाहरू पक्राउ गरिएको छ। अब उहाँहरू आरोपित हो, जबसम्म अदालतले फैसला हुँदैन उहाँहरूले नै गरेको हो भनेर त्यहाँपछि थाहा हुन्छ साँच्चै बलात्कार गर्ने दोषीहरू को हुन् भनेर। र यस्ता कुकृत्यहरू गर्नेलाई चाहिँ हदैसम्मको यस्तो बलात्कारीहरूलाई, यस्तो पाशविक मानसिकता भएको बलात्कारी अपराधीहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने माग म मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टीको तर्फबाट पनि यस्तै माग राख्न चाहन्छु। र समाजमा यस्तो व्यतिथि विभिन्न कालखण्डमा भइरहेको थियो र भइरहँदैछ। यसप्रति यदि तपाईँको घरमा आमा, छोरी, तपाईँको श्रीमती, तपाईँको भान्जा भान्जी, तपाईँको आफन्तजनको छोरी मान्छेहरू असुरक्षित भइरहने हो भने तपाईँको समाज पक्कै पनि हामीले सोचे जस्तो जान्छ। यसको परिणाम हामी सम्पूर्ण समाज, सम्पूर्ण समुदायदेखि लिएर जिल्ला, बस्ती, नगरदेखि लिएर देशै धमिलिने अवस्था भइरहन्छ र सकारात्मकताको कुनै पनि वातावरण रहँदैन भन्दै यसरी नहुनको लागि सरकार पक्षबाट एकदम कडाभन्दा कडा कानुन ल्याउन पर्यो। र छोरी मान्छेले पनि विभिन्न अहिले छोरा मान्छेले गरेको पनि धेरै सङ्ख्यामा भए पनि थोरै सङ्ख्यामा छोरी मान्छेहरूले पनि छोरा मान्छेमाथि निकै सौदाबाजी गरिरहेको देखिन्छ। म एउटा छोरी मान्छे भएको नाताले त्यस्तो खालको छोरी मान्छे सौदाबाजी गर्ने छोरी मान्छेहरूलाई पनि कानुनी काठगढामा ल्याउनुपर्छ र छोरा मान्छे त्यस्तो बलात्कारी वास्तविक सोच राख्नेहरूलाई पनि एकदम उहाँहरूलाई निर्मम कारवाही हुनुपर्छ र मृत्युदण्डकै सजाय हुनुपर्छ भन्ने मेरो छोटो भनाइ राख्दै हजुरहरूदेखि बिदा हुन चाहन्छु। म प्रदेश कमिटी सदस्य श्रम संस्कृति पार्टी ममिता राई, धन्यवाद।
त्यसलाई पनि कानुनी कारवाही हुनुपर्छ। त्यसमाथि पनि अपराधीहरूलाई कडाभन्दा कडा कानुनको कटघरामा उभ्याउनुपर्छ र पक्कै पनि हाम्रो नेपालमा कानुन अपर्याप्त छ। यो कानुनलाई पनि हामीले पुनर्लेखन गर्नको लागि दबाब दिनुपर्छ र भएको कानुनलाई पनि कडाइका साथ कार्यान्वयन गर्न पनि हामीले दबाब दिनुपर्छ भनेर उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। पक्कै पनि हामीसँग अपर्याप्त कानुन छ, तर भएको कानुन पनि हामीसँग कार्यान्वयनको त फितलो हुँदाखेरि अहिलेसम्म पनि कुनै पनि पीडितले न्याय पाएको अवस्था छैन। त्यसले गर्दाखेरि धेरै सत्ताहरू ढले, धेरै राजनीतिक दलहरूले आफ्नो सत्ताहरू कब्जा गरिरहँदाखेरि अहिले जेनजीको रगतले लतपतिएर हजारौँ आमाहरूको काख उजाड भएर ल्याएको सत्ताले पनि यदि पीडितको पक्षमा न्याय गर्दैन भने हामी पक्कै पनि नेपालीहरू अब अगाडि बढ्नुपर्छ, एकजुट हुनुपर्छ, खबरदारी गर्नुपर्छ, सडक सडकमा आन्दोलनमा अगाडि बढ्नुपर्छ।
यत्र न्यायका न्यायालयहरू छन्, सरकार छन्, तर किन पीडितले न्याय पाउँदैन? हामीले जहिले पनि सडकमा माइक्रोफोन बोकेर कराइरहनु पर्ने, टायर बालेर उफ्रिरहनु पर्ने, तातो घाममा जहिले पनि नयाँ सरकारले परिवर्तन गर्नुपर्छ। न्याय भनेको न्याय मर्नु हुँदैन, जहिले पनि न्यायलाई संरक्षण गर्नुपर्छ र अपराधीलाई कहिले पनि संरक्षण गर्नु हुँदैन, उनलाई कानुनको कठघरामा उभ्याउनुपर्छ। यहाँ कानुनभन्दा ठुलो कुनै व्यक्ति पनि हुँदैन, कुनै पार्टी पनि हुँदैन र कुनै सत्ता पनि हुँदैन। त्यसले गर्दाखेरि पक्कै पनि यो कानुनले केही न केही गर्न खोजेको खण्डमा जुनसुकै हालतमा पनि हाम्रो न्याय मर्दैन, पीडितले न्याय पाउँछ। र यस कुरामा जनताले सडकबाट रातै दिन जहिले तहिले तमासा गरिरहनु भन्दा पनि राज्य नै संवेदनशील भएर जस जसले न्यायको तराजु बोकेर न्यायालयमा बस्नुभएको छ उहाँले त्यो निष्पक्ष ढङ्गले छानबिन गरेर कडाइका साथ कारवाही हुनुपर्छ। चाहे गल्ती गर्ने महिला नै किन नहोस्, चाहे गल्ती गर्ने पुरुष नै किन नहोस्, चाहे गल्ती गर्ने ठुलो पहुँचवाला नेता धनाढ्य नै किन नहोस्, सबैलाई बराबरी कानुन लाग्नुपर्छ र कानुनको कठघरामा उभ्याउनुपर्छ भन्दै अब फेरि म यहाँ दोस्रो वक्तालाई निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ श्रम संस्कृति पार्टी नगरको कोषाध्यक्ष तथा श्रम संस्कृति दिदीबहिनी समूहको सदस्य सुकमाया च्याम्जङज्यूलाई म यस सभामा
दिएको छ। तर पनि सरकार किन चुप बसिरहेको छ, किन मौन बसिरहेको छ? त्यसैले सरकारलाई म यस कोटसभाको भानुचोकबाट प्रश्न गर्न चाहन्छु। भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।